ओ my God, होइन कि म कसरी पोर्न स्टार बन्छु त भने बिचरा म हो, अहिलेसम्म एउटा बोयफ्रेन्ड बनाउन सकेको छैन, कसरी पोर्न स्टार बन्नु म? अब म बन्दैन हजुर, ढुक्क हुनुहोस्। म एउटा समाजसेविका बन्दैछु, सोसल वर्कर।
ओ मम्मी, ओ माता, मम्मी मम्मी, ओ मम्मी, माता श्री, मम्मी बोल, मम्मी मम्मी, की गल खंजरा कुछ नहीं।
नायिका वर्षा राउत आफ्नो ड्रेसअपका कारण पहिलो पटक ट्रोलको शिकार बनेकी छिन्। उनको चर्चा यसपालि सकारात्मक भन्दा नकारात्मक रूपले भइरहेको छ। वर्षा अभिनीत फिल्म जात्रै जात्राले यतिबेला हलहरूमा बम्पर कलेक्सन गरिरहेको छ। यसबाट उनलाई ठूलो सफलता मिलेको छ र फ्यानहरूबाट तारिफ पनि पाइरहेकी छिन्। तर जब जात्रै जात्राको सो लिएर उनी अस्ट्रेलिया पुगिन् तब उनको ड्रेसअपलाई लिएर विभिन्न नकारात्मक टिप्पणी गर्न थालियो। उनका प्रशंसकहरूले नै ट्रोल बनाए। अस्ट्रेलियामा वर्षाले अश्लीलता प्रदर्शन गरेको गम्भीर आरोप उनीमाथि लाग्यो। उनको यो ड्रेसअपले उनलाई नेगेटिभिटीमा तान्यो। धेरै अनलाइन मिडियाहरूमा यो विषय गसिप बन्यो। धेरै व्यक्तिहरूले धेरै थरी कुरा गरे। जात्रै जात्रा रिलिज भएसँगै वर्षाले पनि अस्ट्रेलियामा जात्रा देखाएको जस्ता अनेक नेगेटिभ कमेन्ट पनि गरिए। क्षणभरमै सामाजिक सञ्जालभरि वर्षाका फोटोहरू पोस्ट भए, जसका कारण वर्षाको नकारात्मक रूपमा चर्चा भएको छ। तर हामीलाई के लाग्छ भने चलचित्र भनेको ग्ल्यामर हो, त्यसैले नायिकाहरूले यतिको पहिरन लगाउनु सामान्य कुरा हो। ड्रेसअप भनेको अरूलाई आकर्षण गर्न लगाइन्छ। झनै नायिकाहरू त यो कुरामा बढी सेन्सिटिभ हुन्छन्। बोल्ड, सेक्सी र सुन्दर देखिनका लागि नायिकाहरूले यस्तो खालको पहिरन लगाउनु सामान्य हो। त्यसैले यो कुरालाई ट्रोल बनाउनु पर्ने वा अनावश्यक रूपमा चर्चामा ल्याउनु पर्ने आवश्यकता थिएन। ट्रोल भएपछि वर्षा मिडियामा हटकेक बनेकी छिन्। यद्यपि ट्रोलको विषयमा वर्षाले अहिलेसम्म जवाब दिएकी छैनन्। यता वर्षाको ट्रोल भइरहँदा उनका श्रीमान संजोग कोइरालाले उनलाई साथ दिएका छन्। संजोग पनि वर्षासँगै हाल अस्ट्रेलियामै छन्। यसलाई सामना गर्न पक्कै पनि वर्षालाई सहज छैन, तर उनले उनका श्रीमान संजोगको साथ पाएकी छिन्। संजोगले वर्षासँग भएको फोटो सेयर गर्दै यस्तो स्टेटस लेखेका छन्। उनी स्टेटसमा लेख्छन्, म तिमीलाई प्रोत्साहन गर्छु, तिमीलाई सम्मान गर्छु, तिम्रो हरेक युद्धमा साथ र सहयोग दिनेछु, तिम्रो कठिनाई र सङ्घर्षको समयमा अझ माया गर्नेछु, म तिमीसँग धेरै समय बिताउने कोसिस गर्नेछु, तिमीलाई हरेक पल आनन्दित तुल्याउने प्रयास गर्नेछु, तिमी सधैँ सही र सही काम गर्न सक्दैनौ, ठिकै छ, तिमी सबै कुरामा पर्फेक्ट हुन सक्दैनौ, तर वास्तविक हुनु। यसरी वर्षा ट्रोलको शिकार भएपछि संजोगले सान्त्वना दिएका छन्। ट्रोलको शिकार भइरहँदा संजोग श्रीमती वर्षाको पक्षमा उभिएका हुन्। केही समय अघि मात्रै बिहे गरेका वर्षा र संजोग हाल अस्ट्रेलियामै छन्। जात्रै जात्राको रिलिजका लागि वर्षासँगै संजोग पनि अस्ट्रेलिया पुगेका हुन्।